शेरबहादुर देउवा उहाँ सिङ्गापुरमा उपचार गर्न जानुभयो।
अँ।
एउटा हाँसो लाग्दो, लाज लाग्दो, सुन्नु त्यही त त्यो म भन्दैछु, लाज लाग्दो कुरा छ हो।
यहाँ हिँडेर जाँदै हुनुहुन्थ्यो, उहाँ व्हिलचेयरको भिडियो फोटो आयो सिङ्गापुरको व्हिल।
अनि यहाँ अस्ति पार्टी कार्यालय जाँदा त ठमठम हिँडेर लोक सुवासिनी जानुभएको थियो, सबैले देखेकै हो।
अँ,
यहाँ हिँडिराख्नु भएको थियो, एयरपोर्टमा नि यहाँ हिँडेरै जानुभएको देखिएको थियो। उहाँ गएपछि व्हिलचेयर माग्नुभयो, के गरे त भन्दाखेरि त्यहाँ देखाएको क्या त्यो रमिता, त्यहाँ देखाएको म त यस्तो छु भनेर हो।
अँ, अँ,
त्यो चाहिँ के त भन्दा कसै कसैले चाहिँ छाँटा पारे भन्छ नि गाउँतिर भने सुन्नुभयो होला तपाईँले, हो छाँट पारेको हो, उहाँहरूले छाँट पारेको हो।
अँ। होइन, साँच्चीकै उपचार गर्न गएको हो नि त देउबा दम्पति।
तर मलाई चाहिँ बिल्कुल त्यो लाग्दैन, उहाँ उपचार गर्न गएको हो भन्ने लाग्दैन।
अँ,
किन भन्नलाई भने उहाँलाई क्यान्सर लागेको होइन हो, त्यस्तो जटिल रोग लागेको भनेर यहाँ प्रमाणित केही भएको छैन।
अँ। अस्ति जेनजी
अस्ति हिर्काउँदा टाँका लाग्यो भनेर, त्यो टाँका लागेको काटेको ठाउँमा खराब भएको छ कि छैन एक्सरे गर्ने त मेसिन त यहीँ छ, यहीँ हेरेकै होला है, यहीँ उपचार गराएछन् हो।
अँ, यहाँ गिदी निस्केका जेनजीहरूले यहीँ उपचार गराइरहेका छन्। 8-10वटा गोली लाग्ने यहीँ रिकभर भइरहेका छन्।
भनेपछि त केही कुरा थिएन त्यो। त्यो चाहिँ के छ भन्दा त्यहाँ गएर केही फेरि विदेशीको गुलाम गरेर यो देश घात गर्ने ठाउँमा म फेरि आउन पाउँछु कि भन्ने हो कि भन्ने लाग्छ मलाई त। आन्दोलनको जरुरत छ,
अँ,
आन्दोलनको जरुरत पक्का छ। के को चाहिँ जरुरत छ त आन्दोलनको भन्नुहोला भने यो संविधानलाई फाल्नु।
अँ,
अप्रजातान्त्रिक संविधान हो यो, यो प्रजातान्त्रिक संविधान होइन। लोकतान्त्रिक संविधान भन्छन् यिनीहरूले, लोकतान्त्रिक संविधान यो होइन, यो अप्रजातान्त्रिक अलोकतान्त्रिक संविधान हो।
अँ,
अब यसलाई चाहिँ आन्दोलन के को लागि आवश्यक छ भन्नलाई भने एउटा राज संस्थालाई मियोको रूपमा स्थापित गर्नु र अर्को प्रजातान्त्रिक संविधान लेख्न।
अँ,
यो अहिलेको त के हो भने अहिलेको संविधान त प्रजातान्त्रिक भन्छन् नि, यो त दलतान्त्रिक, गुटतान्त्रिक, परिवारतान्त्रिक, भ्रष्टाचारतान्त्रिक त्यो संविधान हो यो चाहिँ।
अँ,
त्यसलाई फालिदिएर प्रजातान्त्रिक संविधान, यो राष्ट्रको उन्नति गर्ने संविधान। राजा वीरेन्द्र पनि चिन्तित होइसिन्थ्यो 46 सालकै प्रजातन्त्र भन्ने त्यो बहुदल दिँदा, बहुदल भन्नु न प्रजातन्त्र म भन्दिनँ, त्यो दिँदाखेरि।
अँ,
अनि दरबारबाट निक्लिँदाखेरि नि देश बिग्रिन्छ कि भनेर बिग्रिने भयो भन्ने राजा ज्ञानेन्द्रलाई चिन्ता थियो। त्यो चिन्ताले डुब्दा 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 उहाँ हैरान चिन्तै चिन्तामा भइबक्सिन्थ्यो। तर अहिले चाहिँ के त भन्दा अब यो बर्बाद भयो, केही त गर्नुपर्छ कि। अब मैले त होस् जनताले जनताको बलमा देशलाई उन्नति हुन्छ भने त ठिक छ भनेकै हो, तर भएन भने मैले चाहिँ मन दुखाउनै पर्छ, मेरो मन दुखिया छ भनेर राजाबाट पनि सूक्ष्म सूक्ष्म थोरैभन्दा थोरै केही न केही कुरो त्यो चाहिँ बेलुनको हावाबाट, बेलुन भरिएको हावाबाट भनौँ अलिकति फुस्किएर ओहो भनेर त्यसले दिशानिर्देश गर्न र निगरानी गर्न लागेको छ।
अँ। होइन अब राज अँ, अँ,
खड्गप्रसाद शर्मा ओलीले चाहिँ प्रधानमन्त्री नियुक्त गर सुशीला कार्कीलाई भन्दा रामचन्द्र पौडेलले गर्ने, यो नेपाली सेना अहिले यो द्वैत शासन हो कि भन्नुपर्ने अवस्था छ।
अँ, अँ,
त्यो सेनापति बसेर गर्दाखेरि सेनापतिले नि के गरेको, यो चालले देश जोगाउने हुन्छ तपाईँले? अशोकराज सिग्देलज्यूले अलिकति त बुझ्नुपर्ने हो। खास उहाँले त गल्ती त गर्नुभयो भन्छु मैले चाहिँ भन्दा, जानेर गर्नुभयो या नजानेर गर्नुभयो।
उहुँ, उहुँ,
24 गते त उहाँले पुरै देश कब्जा गर्नु पर्थ्यो, यो संविधान मरिसक्यो भन्ने घोषणा गर्नु पर्थ्यो।
अँ,
यो संविधान अनुसार त चुनाव त्यसले नि हुँदैन नि त, कसरी गर्छ त्यसले?
उहुँ,
अर्को संविधान पुनर्लेखन गर्ने, अन्तरिम संविधान बनाएर अर्को संविधान पुनर्लेखन गर्नुपर्छ।
उहुँ,
त्यो पुनर्लेखन गरेको संविधान बमोजिम अनि निर्वाचन हुनुपर्छ।
उहुँ।
त्यो हो देशलाई सही बाटोमा लाने चाहिँ। फर्किन्छ।
पुराना दलहरू फेरि टाउको उठाएर आउँछन्, शेर बन्छन्, शासन सत्ता चलाउँछन्, नेपाली जनताले फेरि स्वीकार्ला अब।
हेर्नुहोस्, अब एउटा कुरा म तपाईँलाई भन्छु, त्यो के भयो भने हुन्छ र के भएन भने हुँदैन भन्ने कुरा।
अँ,
यदि अमेरिकी वर्चस्व कायम भयो भने, उसकै बल मात्रै लाग्यो भने पार्टीहरू फेरि आउँछन्, उसले त्यही ल्याइदिनु खोज्छ।
अँ,
अमेरिकाले अहिले त्यही चाहिरहेको छ। अमेरिकाले एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू नै चाहिरहेको छ। यहाँ चुनावमा मासु भात खुवा भने चाहिँ उसले वहाँबाट पैसा लगानी गरे भनेर त डोनाल्ड ट्रम्पले नि भनेको, ब्रायन मासले नि भने भन्नै परेन हो। उसले पैसा लगानी गरेर चाहिँ यहाँ किनमेल गरेर कोही कोही के अस्तिको उयो जेनजीको आन्दोलन भन्नुभयो नि, जेनजीले त्यो सिंहदरबार जलायो हो र, सर्वोच्च अदालत जलायो हो र, प्रहरी कार्यालय जलायो। र एउटा कुरा यहाँनिर सुन्नुहोस्,
रियल त नेपालीहरूकै आन्दोलन त थियो नि सुरुवातदेखि।
राष्ट्र फेल हुन लागेको थियो। किन भन्नु होला भने प्रहरी त फेल भएको हो नि, होइन उसले भनेर हुँदैन नि। प्रहरीको कर्तव्य के बन्दुक छोडेर वर्दी फुकालेर भाग्नु हो?
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राजनीतिक विश्लेषक एवं बौद्धिक व्यक्तित्व लेखक लालकृष्ण धमला हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ। के छ, आराम हुनुहुन्छ? जस्तो यो जेनजीको आन्दोलन पश्चात बनेको सरकारले विशेष गरी जेनजीहरूको माग सम्बोधन गर्नु पर्थ्यो। जेनजी आन्दोलनको बेला तत्कालीन सरकारले जसरी जेनजीमाथि दमन गर्यो, एक किसिमले हत्या गर्यो, जेनजीहरू मरे होइन, जुनसुकै पिँढीका पनि मरेका छन्। जेनजीको माग थियो त्यो हत्यारा त्यतिखेरका को को थिए, अब प्रधानमन्त्री हुन् कि गृहमन्त्री हुन् कि तपाईँको सिडिओ हुन् कि, तिनीहरू पक्राउ गर्नुपर्छ, अझ विशेष गरी त भ्रष्टाचारीहरूलाई थुन्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो भन्दै गर्दाखेरि त्यता चाहिँ गाई गुई एक्सन चाल्न सकेको छैन। पछिल्लो समय अझ राजावादी माथि पो कठोर भइरहेछ। स्वागत नेपाललाई पटक पटक साइबर ब्युरोमा बोलाइरहेछ, दुर्गा प्रसाईलाई पनि अब बोलाइरहेछ, कसरी लिनु भएको छ?
अब जेनजीको आन्दोलन भन्नुभयो, जुन जेनजीको आन्दोलन भने देशको आन्दोलन भन्नुहोस्, त्यसरी भन्नुपर्छ एउटा कुरा। अर्को कुरा अब यहाँ स्वागत नेपालसम्ममा जोड्नुभयो, त्यो के छ भने स्वागत नेपाललाई मात्रै नभएर देशको भलो गर्न जसले चाहन्छ त्यसलाई आक्रमण भइ नै रहेछ, सबैलाई लिनुपर्छ त्यसरी। कसले कति गर्ने, कसले कसलाई कति गर्ने भन्ने गर्नेको विवेकमा भर पर्ला। तर राष्ट्रवादी राष्ट्रलाई बचाउने भन्ने जो जो छ त्यो माथि आक्रमण भइरहेछ। अब अघिल्लो सरकारले मार्यो दमन गर्यो जुन कुरो भन्ने कुरा छ, ऊ त्यही गर्न आएको र ऊ के थियो भन्दाखेरि अब यो मैले त भन्ने गरेको छु, त्यो पूर्ववर्ती सरकार नै अवैधानिक थियो, तर त्यो कहाँबाट चलेको थियो भन्ने कुरो मैले त भन्दै गर्थेँ। अहिले त स्पष्ट भएको कुरो भएको छ हो। यो के थियो भन्दा यो त्यो बेलाको सरकार विभिन्न पार्टीहरूको काङ्ग्रेस, एमाले र माओवादी नै भनौँ न, यो त अमेरिकाले चलाएको सरकार हो कि भन्ने पर्थ्यो, मैले त्यही भन्ने गरेको थिएँ। होली वाइन खाने र एमसिसीको मतियार भनेको त्यो एमसिसीको मतियारले नै अहिले देशलाई भड्खारोमा हाल्दैछ हो। अब के छ भन्नलाई भने अर्को कुरा, अब अहिले कता लाने कता जाने भन्ने जुन कुराहरू छ, उही खड्गप्रसाद शर्मा ओलीले हाउस पुनर्स्थापना जुन कुरा भन्नुभयो, अनि यो सरकारले चाहिँ कारवाही गर्न नसकेका कुरा नि अघि नै यहाँले उठाइसक्नुभयो हो कारवाही गर्नेलाई। यो अहिलेको सरकार भने चाहिँ यो सरकार हो कि होइन, यो अपाङ्ग सरकार, यसको कुनै थिर छैन।
सुशीला कार्की नेतृत्वको सरकार स्थिर छैन, अपाङ्ग छ, त्यति लुते छ।
यो सरकारलाई सरकार भन्नै हुँदैन।
जेनजी आन्दोलनबाट बनेको इतिहासकै मजबुत हुन्छ होइन र आन्दोलन पछिको सरकार विश्वको नजिरमा हेर्दाखेरि?
होइन होइन, त्यसो होइन नि त। इतिहासको आन्दोलनबाट पनि यो सरकार बनेको होइन, इतिहासको अस्तिको आन्दोलनबाट पनि यो सरकार बनेको होइन, र त्यो संविधानले पनि बनेको होइन। अब यो कहाँबाट बन्यो, कसरी बन्यो? बाहिरी छेप्यास र प्रहार भएर बनेको सरकार र त्यसले भत्काउँदैछ भन्ने कुरा अहिले स्पष्ट ऐना देखिँदैछ।
होइन, आन्दोलन त स्वाभाविक जेनजीदेखि हरेक पुस्ता स्वतःस्फूर्त उत्रेर भए हो नि परिवर्तन। एक किसिमले भ्रष्ट तस्कर जुन रूपमा आरोपहरू लागेका थिए पुराना दलका नेताहरू, स्वयं केपी शर्मा ओली गृहमन्त्री लेखक, उनीहरू विरुद्धको आन्दोलन त नेपालीले गरेको हो नि त्यतिखेर त।
यस्तो हो नि, हेर्नुहोस् त्यो
त्यसलाई त विदेशीको घुसपेट भन्न मिल्दैन नि। जुन 23 गते जसरी निर्मम दमन गर्यो राज्य सत्ताले, हत्या गर्यो जेनजीहरूको, स्वतःस्फूर्त गाउँ गाउँबाट दाजुभाइ दिदीबहिनी तपाईँ हामी सबै उठ्या होइन, त्यसलाई गलत त भन्न मिलेन नि होइन।
होइन होइन, त्यो केवल सामाजिक, त्यो केवल जेनजी भनेको युवाहरूको सामाजिक सञ्जाल बन्द गरेकोमा मात्रै निर्देशित थियो भने हुन्छ।
23 गते हत्या जसरी भयो विद्यार्थी, त्यसपछि उत्रे नि जनताहरू त स्वाभाविक उत्रे।
सुन्नुहोस्, अब सुन्नुहोस्, अब कुरो के छ भन्दा त्यो आन्दोलनलाई हेरिराखेको निहालिराखेको कहिले मौका आएर ठेगान लाउने भनेर ठिक्क तयार भएकोले त्यसले चाहिँ त्यो सबै घटना घटाएको हो। किन भन्नु होला भने देश आगो लाग्यो हो, सम्पूर्ण हाम्रो भौतिक सम्पत्ति नाश भयो, देशको सम्पूर्ण ठाउँमा एकै दिन एकैचोटि जसरी भयो नि, त्यसमा के छ भन्नु होला भने यो मलाई त लाग्छ INGO भन्ने गरेको छ, अमेरिकाले लगानी गरेको र युरोपियन युनियनहरूले लगानी गरेको हो। उनीहरूले जहिले पनि यो देश भत्काउनै चाहेको हो। भन्यो भने के भन्नु होला भने नेपाललाई रोग लागेको, त्यो रोग कहिले लाग्यो भन्दा त जानुपर्छ, त्यो दोहोरै दोहोरै भन्दाखेरि धेरै भयो भने चिनी पनि तितो हुन्छ अरे भनिन्छ। 31 सालमा पुग्नुपर्छ। तर के छ भन्नु होला भने त्यो निरन्तरता कसरी भत्काउने भन्ने जुन कुरो थियो भत्काउन लागेको। अब एउटा कुरा ख्याल गर्नु होला, अस्ति जति
होइन, पुरानो पार्टी त भत्काउनै पर्ने थियो नि नेपालमा। जनताको आक्रोश कति थियो, चिच्चावट कति थियो, समस्या कति थियो, कति तानाशाही थिए ती सत्ता चलाउने शासकहरू।
भत्काउनु पर्ने थियो पक्कै, म त्यहाँ जाँदैछु,
स्वाभाविक त भोग्नु भएको छ तपाईँले नि, हामीले पनि भोगेको छ, अरूले नि भोगेको छ।
सुन्नुहोस्, म त्यहाँ जाँदै थिएँ। के भन्नु होला भने त्यो पुरानो भत्काउनै पर्ने थियो पक्कै हो। खै भत्किया? भत्किया छैन नि। भत्किया खै त? भत्काउनै पर्ने थियो, त्यो भत्किएन। भत्किया भने चाहिँ के त भन्दा केपी ओली, सुन्नुहोस्, केपी ओली सरकारबाट हट्नु अनि सुशीला कार्की प्रधानमन्त्री हुनु र फागुन 21 मा मध्यावधि निर्वाचन, मध्यावधि त हो नि यो त, अहिले भने यो संविधान अनुसार भयो भने त त्यही गर्नु हो त आन्दोलन।
एक किसिमले त भत्केका थिए नि, भागेका थिए सत्ता छोडेर।
यो रहस्य कहाँ छ? यो रहस्य लुकेको छ कि छैन भन्नुहोस् त? के को लागि थियो त? परिवर्तनको लागि भयो त यो हो। अब के छ अहिले यहाँ भनेको संसद पुनर्स्थापना हुन्छ भनेर केपी ओलीले भन्नुभएको छ भनेको यो संसद पुनर्स्थापना हुनसक्छ। म के भन्छु भने यो संविधान मर्यो कि जिउँदैछ यो कुरो पो भन्नु पर्यो नि यिनीहरूले पहिला।
जिउँदैछ संविधान त, जिउँदैछ भनिसकेको छ नि।
यो संविधान मर्यो कि जिउँदैछ? जिउँदै भए सुशीला कार्की प्रधानमन्त्री हुन्छन्।
यो संविधानको मर्म विपरीत गरेर काम गर्दिन भनेको सुन्नु भएन।
यो संविधान जिउँदो भए सुशीला कार्की कसरी प्रधानमन्त्री हुन्छन्? अनि मरेको संविधानले फागुन 21 मा चुनाव कसरी गराउँछ? यो संविधान जिउँदैछ भने उयो केपी ओलीले भन्यो भनेको हताश मनस्थिति त पक्कै उहाँको हुँदै होला, त्यसरी भन्नुभयो होला, आत्तिनु भएको छ। हाउस त पुनर्स्थापना हुन्छ। अनि उनीहरू त के त हाउस त पुनर्स्थापना गरेपछि के गर्ने त? पहिला लुटेर खाएको देश, भ्रष्टाचार गरेको, विदेशीको गुलामी गरेको, फेरि त्यही गर्ने भए ठाउँमा जाउँ भने होइन र?
यी त ओलीको प्रस्ताव हुन् अहिलेको। हिजो अस्तिसम्म त उनले च्यालेन्ज गरेका थिए, संसद बिउताउँछु मै हो प्रधानमन्त्री, जेनजीहरूको माग पनि मलाई हटाउने थिएन भन्ने त दाबी थियो।
हेर्नुहोस्,
अहिले लचकतामा आएका छन्, अहिले प्रस्ताव ल्याइरहेका छन् छ बुँदे।
होइन, अहिले उहाँले त्यो दाबी छोडेको, म अब हुन्न भनेको कारण, त्यो बेला हुन्न भनेको कारण के हो भने अब त्यो हाउसै पुनर्स्थापना भयो भने पनि केपी ओलीलाई फेरि कसले चाहिँ त्यहाँ प्रधानमन्त्री चुनिराख्छ र मलाई कसले चुन्छ र भन्ने उहाँलाई थाहा छ नि त। त्यो मनमा आफूलाई त इच्छा त हुँदा हुँदै पनि उही हतोत्साहित भएर भनेको भने त्यो होइन भनेर जान पाए तै त्यो ठाउँमा पुगेर आफ्नो केही ढाकछोप गर्न सकिन्छ कि, म हुन्न भने त मान्छन् कि अरूले भनेर उहाँले पनि के त भन्दा अरूलाई पनि दिमाग भुट्छु झुक्क्याउँछु भन्ने कुरामा लानु भएको हो। पक्कै कुरा त्यो।
कि पक्राउ पर्छु भनेर आत्तिएका छन्।
त्यो अवस्था पक्राउ पर्छु भन्ने त उहाँलाई पक्कै छ नि, भन्नै पर्दैन, पर्छु कि नपर्न नि सक्नु होला।
जस्तो हिजो अस्तिसम्म यहाँ सुन्नुहोस् कुन दम्ब थियो, अहिले छ बुँदे प्रस्ताव ल्याए एउटा संसद पुनर्स्थापना, अनि त्यही संसदबाट संविधान संशोधन गर्ने, अनि संसदभन्दा बाहिरको प्रधानमन्त्री ल्याउने व्यवस्था मिलाउने, त्यही सरकारले फागुन 21 मा चुनाव गर्ने, आफू प्रधानमन्त्रीको दाबी नगर्ने, अनि सर्वदलीय सहित जेनजीको संयुक्त सरकार बनाउने रे।
यो कुनै पनि कुरा हुँदैन, यो कुनै पनि कुरा हुँदैन, त्यो नालायकी कुरा हो।
सरकारमा पनि जाने चाहना आइसक्यो अब दलहरू।
किन भन्नु होला भने यो संविधान अनुसार त्यो बाटो कुनै पनि हुँदैन। अहिलेको त्यहाँ गर्ने सर्वदलीय सरकार, सर्वदलीय फेरि के गर्ने, फेरि देशलाई दलदलमै हाल्ने दलीय सरकार।
फेरि कुर्सीमा जान खोज्दैछन् नि।
यो जेनजीहरूले भन्यो भने जेनजीहरूले बदमासी गर्न लागिसक्यो भन्नुपर्छ, जेनजीले आरोप लगाउनु पर्ने भयो हामीले अब। किनभने यो त देश परिवर्तन गर्नु छ। त्यो के भयो जेनजीले सम्झिनुपर्छ, यो देशमा भ्रष्टाचार कसले गर्यो हो, यो देशलाई यो अवस्था कसले ल्यायो हो, अस्ति आगो कसले लायो हो, त्यो लुट्यो सारा, अस्ति पैसा जल्यो भनेर देखाइएको छ, जे जे कुरा देखाइयो, जे जे विकृतिहरू भयो त्यो कसले गर्यो त? 72को दस्तावेज भन्छु म, तपाईँहरूले संविधान भनिराखेको त्यसले गरे हो नि, त्यसलाई घोक्रे ठान लाउनु पऱ्यो परेन पहिला।
अझै त्यसो भए दलहरू झुक्काउन खोज्दैछन्, विशेष गरी ओली नै झुक्काउन खोज्दैछन्, सत्ताको चाबी हातमा पार्नलाई पल्काउन खोज्दैछन्, जेनजीहरूलाई ललिपप देखाउँदैछन्, त्यसरी बुझौँ।
यो 3-4वटै दलले झुक्क्याउनै खोजिराखेको हो, उनीहरूले झुक्क्याउनै खोजिराखेको छ। किन? यतिन्जेल आफूले भ्रष्टाचार गरेको, देश दोहन गरेको, विदेशीको गुलामी गरेको, एकतिर त्यो आरोपबाट मुक्त हुन, अर्को कुरा त्यो कुरा फेरि निरन्तरता गरिरहनु,
शक्ति बाँडफाँड गर्न सत्तामा गएर।
त्यो आफूले पहिला भ्रष्टाचार जे गरेको निरन्तरता गरिरहन, विदेशीको गुलामी गर्न र पहिला गरेको भ्रष्टाचारबाट जोगिन, अब देशमा फेरि भ्रष्टाचार गर्न, त्यसमै तल्लीन भएको छन् उनीहरू।
होइन, ओली किन गले त? हिजो अस्तिसम्म त्यत्रो दम्ब थियो, च्यालेन्ज गर्थे सुशीला सरकारदेखि जेनजीदेखि, कुनै कानुन पनि नमान्ने, छानबिन समितिको त्यो उसमा गएर कुनै जवाफ पनि नदिने, त्यो न्यायिक छानबिन समितिको जुन आउँछ आधिकारिक ऊ त्यो पनि नमान्नेसम्मको कुरा थियो।
यो उहाँले झुक्क्याउने र फकाउने गरे हो। यदि केपी ओली म जिउँदैछु, यो राष्ट्रको मान्छे हुँ, मैले केही गर्न सक्छु भन्ने आँट हिम्मत भएरै बोल्या हो भने चाहिँ उहाँले के गर्नुपर्छ? दोहोरो कुरा गर्नु भएन नि। उता संसद पुनर्स्थापना भयो भने यस्तो गर्ने, नभए यस्तो गर्ने, नभए यस्तो गर्ने, त्यो कुरा होइन। तपाईँले ठ्याक्कै भन्नुहोस्, उहाँले ठ्याक्कै भन्नुपर्छ संसद पुनर्स्थापना हुन्छै हुँदैन। भएन भने तपाईँ के गर्नुहुन्छ? दुईवटा कुरा मात्रै टिप्नुहोस्।
एउटा टोली त अदालतमा खटाएका छन् नि, आजै सुनवाई छ, आजैबाट 16वटा रिट हाल्न लगाएका छन् संसद विघटनको विरुद्धमा।
ठिक छ, ल गयो
यता एउटा एक किसिमले अदालतमा गए, यता फेरि जेनजीसँग प्रस्ताव गरेर वार्ता गर्ने भन्छन्। दोहोरो चरित्र हो।
हो। त्यो भने के हो तपाईँलाई थाहा छ? यहाँ भन्ने गरे हुन्छ नि, मण्डले भन्छ नि, त्यो मण्डले चरित्र, मण्डले भने त्यही हो। आफू केन्द्रमा बसिराख्नु खोज्ने, जताबाट भयो नि लुटेर ल्याएर आफै आफै मात्रै खाइरहने, अरूलाई खान नदिने क्या हो। हो, त्यसलाई हो मण्डले भन्ने, त्यसको परिभाषा बेग्लै छ हो, मण्डलेको परिभाषा हो त्यो हिसाब किताबमा। तर अहिले चाहिँ के छ भन्नु होला नि, दुर्भाग्य एउटा कुरा, संविधान छैन छैन मरिसकेको छ, त्यही संविधान जिउँदो भनेर चलाउने भन्छ। अब लाज मर्दो कुरा, लाज हुनुपर्थ्यो नि अलिकति क्या अहिले। अब त यहाँ सुशीला कार्कीलाई भन्नुपर्ने भयो, उहाँलाई पनि लाज हुनुपर्थ्यो। अब यो संविधान छ भने म त यो संविधानले त मलाई चिन्दैन, म प्रधानमन्त्री हुन्न भन्नुपर्छ उहाँले। यो संविधान जिउँदो छ भने उहाँले जिउँदो मान्ने हो भने उहाँले त जिउँदो मान्नै हुँदैन। सुशीला कार्कीले यो संविधान जिउँदो छ भनेर मान्नै हुँदैन। मान्नुभयो भने उहाँले आफै अवैधानिक छु भनेर सुर्क निक्लिनुपर्छ, दिनुहोस् राजीनामा, त्यही केपी ओलीलाई फेरि प्रधानमन्त्री बनाइदिनुहोस्, भइगयो। अब यहाँ एउटा गजब कुराहरू अर्को सुनिन आएको छ क्या, के छ भन्नु होला भने अब पुष्पकमल दाहालले नि भन्नुभयो, अनि त्यहाँ
योगेश भट्टराईले बोले, सचिव।
एमालेकै सूर्य थापाले नि भन्नुभयो नि, सिफारिस गरे केपी ओलीले भन्ने कुराहरू त्यहाँ भन्नुभयो नि।
विशेष गरी योगेश भट्टराईले त टेलिभिजनको अन्तर्वार्तामै बोलेका छन्, काङ्ग्रेस एमाले माओवादीले सपोर्ट समर्थन गरेर प्रधानमन्त्री बनाएको सुशीला कार्कीलाई भन्दैछन् पछिल्लो समय।
अब एउटा कुरा, त्यो योगेश भट्टराई भन्ने मान्छेलाई म सोध्छु, तपाईँले त्यो कसरी भन्नुभयो? यो संविधानमा त्यसरी तीन दलले चाहिँ हुन्छ भन्दै भरमा चाहिँ हुने भनेर संविधानमा लेखेको छ कि संवैधानिक कुरा गर्नुभएको कि तपाईँले कि बलजफ्ती कुरा गर्नुभएको कि के कुरा गर्नुभएको तपाईँले? पढेर कुरा गर्नुहोस् न, संवैधानिक कुरा गर्नुहोस्, राजनीतिक कुरा के हो? सङ्घर्षमा जाने हो नि, सङ्घर्षमा जाने भन्नुहोस्। तपाईँको जस्तो यो दोहोरो चरित्रले देशलाई कहाँ पुर्याउँछ? तपाईँहरू जस्तोको दोहोरो चरित्रले गर्दा आज देश यो अवस्थामा आइपुगेको होइन। तपाईँहरू के त भन्दा आफू खान पाए खाने, नपाएदेखि फालिदिने, अर्कोलाई खानै नदिने हो। तपाईँहरू लुटेर खान पाए खाने, त्यस्तो दोहोरो चरित्र गरिदिनु भएन नि। अनि अर्को कुरा के छ भन्नलाई भने यहाँ भन्दैछन् केपी ओलीले सिफारिस गरेर प्रधानमन्त्री भएको सुशीला कार्की भन्छ। एउटा गजब कुरा यो रामचन्द्र पौडेलले के गर्ने हो? होइन, केपी ओलीले सिफारिस गरिदिएपछि जो नि प्रधानमन्त्री हुने, यो संविधानमा त्यही लेखाएको छ। खड्गप्रसाद शर्मा ओलीले सिफारिस गरेर मान्छे प्रधानमन्त्री हुने भनेर त यो संविधानमा त लेखाएको त छैन होला। अनि खड्गप्रसाद शर्मा ओलीले चाहिँ प्रधानमन्त्री नियुक्त गर सुशीला कार्कीलाई भन्दा रामचन्द्र पौडेलले गर्ने? यो नेपाली सेना अहिले यो द्वैत शासन हो कि भन्नुपर्ने अवस्था छ। त्यो सेनापति बसेर गर्दाखेरि सेनापतिले नि के गरेको? यो चालले देश जोगाउने हुन्छ तपाईँले? अशोकराज सिग्देलज्यूले अलिकति त बुझ्नुपर्ने हो। खास उहाँले त गल्ती त गर्नुभयो भन्छु मैले चाहिँ भन्दा, जानेर गर्नुभयो या नजानेर गर्नुभयो। 24 गते त उहाँले पुरै देश कब्जा गर्नु पर्थ्यो, यो संविधान मरिसक्यो भन्ने घोषणा गर्नु पर्थ्यो। सुशीला कार्की प्रधानमन्त्री भएपछि त अहिले त अन्तरिम संविधान बनाउनु पर्थ्यो। अन्तरिम संविधान बनाएर अनि चुनावमा जानु न, फागुन 21 मै गर्नुहोस्, ठिक छ। त्यसले तैपनि के त त्यसरी अन्तरिम संविधान बनाएर मात्रै हुँदैन। यो संविधान अनुसार त चुनाव त्यसले नि हुँदैन नि त, कसरी गर्छ त्यसले? अर्को संविधान पुनर्लेखन गर्ने, अन्तरिम संविधान बनाएर अर्को संविधान पुनर्लेखन गर्नुपर्छ। त्यो पुनर्लेखन गरेको संविधान बमोजिम अनि निर्वाचन हुनुपर्छ। त्यो हो देशलाई सही बाटोमा लाने चाहिँ हो। तर अहिले यहाँ भयङ्कर अर्को कुरा के भइरहेछ भन्नु होला भने अमेरिकाले इजरायल प्यालेस्टाइनमा भन्दा बढी जोड बल लगाइरहेछ यहाँ अहिले, त्यसरी जान्नुहोस् हो। अब यो लयमा जानै नदिने चाहिँ युरोपियन युनियन र अमेरिका छ अहिले यो देशलाई हो। त्यो अवस्थाबाट देश गुज्रिराखेको छ। र अब एउटा के भइरहेको छ भन्नु होला भने अहिलेसम्म खेलमा भागै नलिए पनि अब खेलमा भाग लिन थाल्यो। त्यो कुरा पनि जान्नुहोस् तपाईँले। के थियो भन्नु होला भने नेपालको राजनीतिमा सूक्ष्म तरिकाले हेर्ने बाहेक केही पनि थिएन। त्यो आफू खेलमा भाग लिएको थिएन, दर्शक मात्रै थियो, अराउनी पराउनी मात्रै थियो। अब उत्तरतिरकोले नि चाइनाले पनि खेलमा भाग लिन थाल्यो। त्यो खेलमा भाग लिएको सङ्केत आजभन्दा 2 दिन अगाडिदेखि देखिँदैछ, बुझ्नुभयो? त्यो खेलमा भाग लिनलाई एउटा कुरा म तपाईँलाई भनिदिन्छु, खास ठ्याक्कै भन्दाखेरि नाम नल्याउँ होला, राजनीतिक बेस गरी बुझेको जानेको हो विगतदेखि त्यो व्यक्तिहरू पनि अहिले चाइनामै छन्, त्यसरी पनि जान्नुहोस्।
खुलाइदिनुहोस्, नाम खुलाइदिनुहोस्।
होइन, अब यो खुलिहाल्छ, थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले 1-2 दिनमै। थाहा कति पाइसक्नुभयो होला सायद, अब त्यो मलाई थाहा छैन।
होइन, अब जस्तो तपाईँले आरोप लगाए अनुसार युरोपदेखि अमेरिकाले खेल्यो, इन्डियाले खेल्यो भन्दै गर्दा स्वाभाविक चाइनालाई असर छ त उसले त खेलिहाल्छ नि त।
होइन, अहिलेसम्म के थियो भने ठिक छ राजनीति सङ्घिएर हामीलाई अप्ठ्यारो केही परेन भने ठिक छ भन्नेमा थियो, दर्शक भएर हेर्ने साधारण अराइपराईको कुरा बेग्लै थियो। अब हुँदैन भन्ने कुरा चाइनाले बुझिसक्यो, चिनले राम्ररी बुझिया छ, अब बुझिया छ र हात पनि हालिसक्यो। र अब यहाँबाट अब त्यो के छ भन्दाखेरि भरिएको हावा बेलुनबाट अलिकति फुस्किएर अलिकति गइसक्यो, त्यहाँ पुगेको छ। यहाँको हावा च्याट्ट त्यहाँ पुगेको छ। त्यो हावा के गर्छ, त्यहीँ बस्छ या फर्केर आउँछ, यसरी जान्नुहोस्, फर्किन्छ, हावा फर्किन्छ।
होइन, अब यी पुराना दलहरू फेरि टाउको उठाएर आउँछन्, शेर बन्छन्, शासन सत्ता चलाउँछन्, नेपाली जनताले फेरि स्वीकार्ला अब।
हेर्नुहोस्, अब एउटा कुरा म तपाईँलाई भन्छु, त्यो के भयो भने हुन्छ र के भएन भने हुँदैन भन्ने कुरा। यदि अमेरिकी वर्चस्व कायम भयो भने, उसकै बल मात्रै लाग्यो भने पार्टीहरू फेरि आउँछन्, उसले त्यही ल्याइदिनु खोज्छ, पक्का जान्नुहोस्। अमेरिकाले अहिले त्यही चाहिरहेको छ, अमेरिकाले एमाले काङ्ग्रेस माओवादी यिनीहरू नै चाहिरहेको छ।
तर नेपाली जनताले चाहेको छैन, जेन्जीहरूले चाहेको छैन।
किन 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 सुन्नुहोस्, किन भन्नलाई नेपाली जनताले चाहेको काम कहाँ हुन दिएको छ? उही उहाँ यहाँ चुनावमा मासु भात खुवा भने चाहिँ उसले वहाँबाट पैसा लगानी गरे भनेर त डोनाल्ड ट्रम्पले नि भनेको, ब्रायन मास्टले नि भने भन्नै परेन हो। उसले पैसा लगानी गरेर चाहिँ यहाँ किनमेल गरेर कोही कोही के अस्तिको उही जेन्जीको आन्दोलन भन्नुभयो नि, जेन्जीले त्यो सिंहदरबार जला हो र सर्वोच्च अदालत जला हो र प्रहरी कार्यालय जला हो र। एउटा कुरा यहाँनिर सुन्नुहोस्, प्रहरीहरू
होइन, घुसपेट त भयो होला, तर रियल त नेपालीहरूकै आन्दोलन त थियो नि सुरुवातदेखि।
राष्ट्र फेल हुन लागेको थियो, किन भन्नलाई भने प्रहरी त फेल भएको हो नि, होइन उसले भनेर हुँदैन नि। प्रहरीको कर्तव्य के बन्दुक छोडेर वर्दी फुकालेर भाग्नु हो? भाग्नु हुन्थेन नि।
होइन, गोली हान्ने आदेश नदिएपछि त जेन जोगाउनु परेन, मर्ने।
सुन्नुहोस्, होइन गोली हान्ने के त लाठोले हान भनेको छ भने लाठोले हान्नुपर्छ, गोली हान भनेको छ भने गोली हान्नुपर्छ, तर ऊ भाग्न मिल्दैन, नत्र देश फेल भइहाल्छ। अर्को कुरा, दुईटा पल्ट उहाँ सिंहदरबारमा बस्दाखेरि सिंहदरबार जले हेरिराख्ने र अब सेनाले नि भन्छ के त भन्दाखेरि हामीलाई आदेश आएको थिएन भन्छ हो।
जनता किन मार्ने भनेर
आगो निभाउनलाई आदेश चाहिन्छ, जनता मार्नै जाने होइन नि बाबा। अर्को फेरि के भन्यो त्यसपछि उहाँ जाँदाखेरि त गाडी मुनि नै मान्छे सुतिरहेको थियो, त्यसो भएर नगरे हो पनि भन्यो नि सेना। त्यस्तो लाचारी कुरा नि भन्नुहुन्छ। देश जोगाउने कुरा त आगो लागेको ठाउँमा त आगो निभाउन जानु त जसलाई नै अधिकार हुनुपर्छ नि, त्यो पर्खिरहने कुरा हो र।
होइन, त्यत्रो तोडफोड भएको एम्बुलेन्सलाई त छोडेको थिएन, स्वाभाविकै हो नि सेना आएको कुरो पनि।
हेर्नुहोस्, एउटा कुरा एम्बुलेन्सलाई छोडेको थिएन भने त्यो एम्बुलेन्स अनि दमकलहरू चाहिँ गइरहेर त्यहाँ रोकिएको भिडियो कहाँ देखिया छ त भन्नुहोस्? छ? मुखले भनिदिएर हुन्छ?
होइन, हामीले देखेका छौँ नि एम्बुलेन्सहरू तोडफोड भएको त, हामीले पनि त खिच्न गएका थियौँ, रिपोर्टिङमा गएका थियौँ नि।
तोडफोड भएको कुराहरू बेग्लै हो। ल तपाईँलाई भन्नुहोस्, दमकल गएर बाटोमा भुइँ भुइँ गएर दमकल कराएर जान नदिएको चाहिँ कुनै भिडियो छ? निभाउन जानुपर्छ पर्दैन? अनि यो कहाँबाट निर्देशन आएको थियो जलाउने भन्ने कुराको ख्याल नेपालीले गर्ने कि नगर्ने? अब हो। अब अहिले चाहिँ के छ, यहाँ कुरा निक्लिन्छ केपी ओलीको। केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर भनेकै काङ्ग्रेस, एमाले, माओवादी जोसुकै भए पनि होला, त्यहाँ विभिन्न तहका राष्ट्रवादी मान्छे छैनन् भन्दिनँ म, छन् हो। कतिजनासँग त त्यति तत्कालीन अवस्था नि मैले पनि कति कुरा गरेँ होला, तर कुरा के छ भन्नु होला भने यो त सबै गराउने त एमाले, काङ्ग्रेस र माओवादी हो नि हो। त्यो एमसिसीको मतियारहरू, होली एन्ड खानेहरू यिनीहरूकै सेरोफेरोमा देश चलिरह्यो भने के हुन्छ? अमेरिकाले त्यही सेरोफेरोमा चलाउनु खोज्छ। किन
होइन, तपाईँको पनि दोधारे कुरा आयो, नयाँको पनि विरोध गर्नुहुन्छ, पुरानोको पनि विरोध गर्नुहुन्छ, देश चाहिँ कसले बनाउने?
यस्तो हुन्छ हेर्नुहोस्, नयाँ र पुरानो भन्ने नि हुँदैन।
कि अहिलेका जेनजी पुस्ताको यो सरकारभन्दा ओली देउबा प्रचण्डकै सरकार ठिक थियो कि, त्यसो भन्न खोज्नु भएको हो कि?
जसले खराब गर्छ त्यसकै विरोध गर्ने हो। ओली, देउबा, माओवादी, काङ्ग्रेस, एमालेको त सरकार ठिक छ त मैले कहिले भनेको छैन, भन्दा पनि भन्दिनँ हो। तर कुरो के छ भन्नलाई भने यस्तो, यो संविधानले के भनेको छ, यो संविधान किन बनाएको, यो अहिलेको भनेको संविधानैले यसले निर्देशित गरेको, यही भ्रष्टाचारले निर्देशित गर्ने हो, यही गरिरहन दिने हो भने यो संविधानले देश चलाउने कुरा आयो। अनि यो संविधानले देश चलाउन त सुशीला कार्कीले त पाउँदै पाउनुहुन्न,
होइन, जस्तो अब जेनजीहरूले पुराना दलसँग साँठगाँठ गर्ने, वार्ता गर्ने हो र ओलीको प्रस्तावमा गएर बस्ने हो?
वार्ता गर्ने नै होइन। यो राइट कुरा भन्नुभयो तपाईँले, वार्ता गर्ने नै होइन
यदि वार्ता गर्ने, साँठगाँठ गर्ने गएर झुक्ने हो भने त यो आन्दोलनको जिम्मा फेरि जेनजीले लिनु पर्यो नि, होइन?
हो। खराब नै त्यही भयो, सबैभन्दा खराब
यो सरकारी संरचना जलेको, सिंहदरबार जलेको, अदालत जलेको, संसद भवन जलेको, उद्योग जलेका, प्राइभेट सम्पत्ति बिजनेस जलेका त फेरि जेनजीले जिम्मा लिनुपर्छ नि, होइन?
हो। अब जेनजीलाई के भन्नुपर्ने भयो भन्नलाई भने तपाईँले राइट कुरा सोध्नुभयो।
पुरानोसँग गएर मिल्यो भने
अब त्यो जलाएको होरेको सबै जलाउनेलाई ठिक हो भनिदिउँ, अब मिलिजुली बाँडीचुँडी खाउँ भनेर जेनजी पनि मिल्ने हो, यो देश भत्काउने हो भने बेग्लै कुरा भयो।
जेनजीलाई पो कारबाही गर्नु पर्यो त।
नत्र भने जेनजीले त उनीहरूसँग त मिल्नै हुँदैन। के गर्नु पर्थ्यो? जेनजीकै कुरो हो भने, खास यो देशलाई परिवर्तन गर्न खोजेको हो भने, जेनजीको हातले हो भने त के गर्नु पर्थ्यो भन्दा तत्काल त्यो 24 गते त यो सम्पूर्ण संरचनाहरू यो संविधानले जे गरेको छ, यो संविधान जुन छ त्यसको समूल नष्ट गर्नु पर्थ्यो।
होइन यो
नष्ट गरेर अन्तरिम संविधान। अनि जेनजीको भनेको चाहिँ के त भन्दाखेरि त्यही 28 वर्षसम्मको युवाको भनौँ न, त्यो समूहकै विद्वान बुद्धिजीवी उनीहरूले छानेको मान्छेको सरकार बनाइदिएर अन्तरिम संविधान तयार गरेर अनि अर्को संविधान पुनर्लेखन गर्ने गरी सरकार चला भए आज देश लयमा गइसक्थ्यो नि। खै त्यो बाटो
62-63 पछि तपाईँको माओवादीलाई संसद बनाएर जङ्गलबाट ल्याए जस्तो यही जेनजीबाट संसद ल्याएर संविधान लेख्दा पनि त हुन्थ्यो नि, होइन र?
हो। तपाईँलाई अब एउटा कुरा छ यहाँ, त्यो गल्ती थियो, गर्न हुन्थेन, गर्यो। अब कुरो के थियो भन्नलाई भने चोर देशद्रोही ज्यानमारालाई माफी दिउँ भने जस्तो अब भन्नै पर्छ। उही मोहम्मद अफ्ताब आलमको केसमा अदालतले केही पनि देखिएन भने जस्तो कुरा के, देखी देखी देखाएको छैन भन्यो भने के गर्ने हो? आफूले देख्दा देख्दै देखाएको छैन भन्यो भने के गर्ने हो? अब यहीँ पुग्नुपर्छ, त्यहीँ त्यो 62-63को आन्दोलनमा पुर्याउनु भयो तपाईँले मलाई, होइन? त्यो आन्दोलनमा पुग्दाखेरि अनि विश्व संसारले देख्ने गरी राज संस्था कायम राख्ने भनेर सम्झौता गर्ने, अनि उसैले ढाँटेर चाहिँ सम्झौतै छैन गरेकै थिइनँ भन्यो भने के हुन्छ? उही नाङ्गो नाच भन्छ नि यहाँ, त्यस्तै होइन? देश जनतालाई झुक्क्याउने त्यही होइन? भन्नुहोस् त। अहिले देश त के हुँदैछ अहिलेको त भन्यो भने देश फेल भएको अवस्था। अब एउटा कुरा तपाईँलाई म भन्दैछु के भन्दा अस्तिको जुन आन्दोलन भयो नि, त्यो के गरेको तपाईँलाई थाहा छ? फिल्म देखाउनै बाँकी छ, रिहर्सल गरेको थियो, विचार गरी हेरेको, विचार गरी हेरेको कुन बेला हुन्छ अहिलेको मैले भनेको कुरा सम्झिराख्नु होला।
ए फेरि आन्दोलन हुन्छ।
त्यो के त भन्दाखेरि होइन रहेछ, नेपालीको इतिहासमा जे थियो नेपालीसँग त्यो कुरो सकिएको रहेछ भन्ने कुरा विश्वले बुझिसक्यो, त्यो युरोपियन युनियन अमेरिकाले बुझिसक्यो नेपालीलाई जे गराउन सकिन्छ भन्ने कुराहरू। अस्ति त्यति छिटो पुलिसले वर्दी छोडेर हतियार छोडेर भाग्ने अनि अरूलाई चाहिँ किनबेच गरेर यहाँ आगो लाउन लाउने जे पनि गर्न सक्यो नि, ऊ सफल भयो नि हो। अब यो मामिलामा पनि के छ भन्दा यो हाम्रो दक्षिणतिरको भारतको किन कहिले बुद्धि आउँदैन, म त्यो पनि छक परेको छु। अस्ति पनि यो फेल भइरहेछ, केही कुरा मैले सफलता प्राप्त गरेँ भन्छ होला उसले, उही के त भन्दा उसको के भइरहेछ भने भुइँको टिप्दाखेरि पोल्टाको पोखियो भने जस्तो के, उसको पनि त्यो भइरहेको छ हो। अब अहिले के भइरहेको भन्दा भारत त भन्दाखेरि अमेरिकाको गुलाम जस्तो भइरहेको। अब अहिले अलिकति ठाउँ छोड्न खोज्दाखेरि नि उसले त पेलिरहेछ, हो कि होइन भन्नुहोस्? हो, त्यो अवस्था त्यहाँबाट बाहिर निक्लिनुपर्छ। भारत पनि निक्लिन्छ कि निक्लिँदैन थाहा छैन। अब के छ भन्दा उही यहाँ कुरो पुर्याउनु पर्छ के भन्दा पहिला त्यो तिब्बत उहाँ मातृ देशमा मिल्ने र नमिल्ने भन्ने कुराहरू त्यो बेलामा आएको थियो। तिब्बत स्वतन्त्रै छ भनेकै बेलामा पनि के हो। अब अहिले के छ, ताइवानको कुरा जुन उठ्या छ हो, ताइवान के हो त भन्दा अमेरिकाले उहाँ पुस गरिरहेछ, त्यहाँ बल गरिरहेछ हो। ताइवान त खास चिन हो नि त, त्यो त तपाईँहरूलाई थाहा छ। के भन्दा तत्कालीन सरकार त्यहाँ त अब माओ सेतुङको आन्दोलनबाट, माओको आन्दोलनबाट त्यो त विस्थापित भएर भागेर गएर एउटा ठाउँ बस्यो। त्यो सरकार जो थियो अहिले केपी ओलीले गएर विराटनगरमा बस्या भने जस्तो त कुरा हो। त्यो सरकार विस्थापित भएर गएर बसेको हो कोमिन्ताङ हो।
तर उसको छुट्टै सरकार छ, छुट्टै सेना छ नि, देशै छुट्टै छ त।
त्यही त त्यहाँ गएर हो भनेर बस्यो, बनायो उही हाम्रो यहाँ जिल्ला सरकार भने जस्तो। अनि त्यसलाई चाहिँ मान्यता दिने र नदिने कुरा छ। अनि त्यसलाई त्यो समूह, त्यो विशाल देश, त्यो आफ्नै देश, त्यसलाई मान्यता दिन चाइनाले स्वीकार गर्छ त कहीँ? गर्दैन नि। हेर्नुहोस्, अस्ति अब यो एउटा सानो गल्तीले गर्दाखेरि एकजना कुलङ्गार निक्लिँदाखेरि त्यत्रो सोभियत सङ्घ फुटेर गृहयुद्ध गयो नि देश। अहिले त्यो युक्रेन र रसियाको लडाइँ भने त गृहयुद्ध हो भन्ने तपाईँलाई स्पष्ट थाहा छ नि त्यो कुरा। गृहयुद्ध हो कि होइन त्यो? आफ्नै देश अस्ति भर्खर विभिन्न देश भएर अहिले त्यहीँ झगडा गराइदिए भने कसले गरायो त? अमेरिकाले गराएको हो।
सोभियत सङ्घबाट फुट्यो।
त्यही त सोभियत सङ्घ त थियो एउटै देश, फुट्यो। फुटेपछि अनि त्यो दुईवटा झगडा के गर्यो त भन्दा गृहयुद्ध भएन, आफ्नो झगडा भएन हो। अहिले
होइन, अब नेपालमा पनि गृहयुद्ध हुन्छ। यता जेन्जीहरू पनि आन्दोलन गर्ने, एक थरी माग पुरा नभएसम्म राजावादी गर्ने, एमाले काङ्ग्रेस गर्ने भनेपछि त डेन्जर स्थिति आउने पनि।
गराउन खोजेकै त्यही हो। अब अमेरिका युरोपियन युनियनले यहाँ गराउन खोजेकै त्यही हो, गृहयुद्धै गराउन खोजेको हो। तर उनीहरू गृहयुद्ध गराउनलाई सफल भयो भन्नुहोस् अहिले। किन सफल भयो भन्नलाई भने जति मान्छे मऱ्यो त अस्ति को मऱ्यो? नेपाली मऱ्यो हो। पुलिसको वर्दी खोसियो, हतियार लुट्यो भने कसको त? नेपालीको। अनि सिंहदरबार जल्यो कसको त? सबै नेपालीको सम्पत्ति थियो। अदालत जल्यो सबै नेपालीको जल्यो। अनि गृहयुद्ध भनेको हाम्रो एक आपसमा आफू आफूमा लडाएर भिडन्त गरेर क्षणभरमा बिजुली चम्किया झैँ त्यस्तो गरिदियो कि गर्दैन?
होइन, अब अहिलेको सरकारले चाहिँ को को पक्राउ गर्नु पर्थ्यो अहिलेसम्म, ठ्याक्क खुलाइदिनुहोस्।
यस्तो एउटा कुरा तपाईँलाई भन्नुपर्दा त के थियो भने त्यो जेनजी आन्दोलन भने त्यो आन्दोलनको बलले त्यही बेला 24 गते सम्पूर्ण सेनाले क्याप्चर गरिकन त्यो युवाको जो सही मार्गमा उनीहरू हिँड्न लागेका छन् त्यसको सरकार बनाउनु पर्थ्यो र अन्तरिम सङ्कटकाल लाएर अन्तरिम संविधानले अर्को संविधान पुनर्लेखन गरेर देश चलाउनु पर्थ्यो हो। अब अहिले त्यो नभइसकेपछि त्यो गयो के गयो भन्दा हुँदै नहुने काम गरिकन त न संविधान बमोजिम भन्ने न आन्दोलन बमोजिम भन्ने, कसरी बन्यो भन्ने यो सरकार जसरी भए पनि बन्यो। बनिसकेपछि त्यत्रो विद्वान सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे सुशीला कार्की सरकारमा आइसकेपछि केही होला भन्ने मैले पनि आशा गरेको थिएँ, नेपाली जनताले नै आशा गरेको थियो होला। तर त्यो बुझी बुझी बुझ पचाएको कि उहाँमाथि शङ्का गर्नु पर्यो, उहाँ पनि कसैसँग किनिनु भएको छ कि,
होइन, बाउभन्दा आमालाई त्यसको माया हुन्छ भन्छन्, उहाँले त गर्नुपर्ने हो नि त, पक्राउ गर्नुपर्ने थियो होला पुराना भ्रष्टदेखि हत्यारादेखि सबैलाई, तानाशाहहरूलाई।
उहाँले पक्राउ पनि गर्नु पर्थ्यो। उहाँले सङ्कटकाल लाउने यो संविधानलाई फालिदिएर अर्को संविधान अन्तरिम संविधान बनाएर जाने बाटोमा सुशीला कार्की गए भए सफल पनि हुनुहुन्थ्यो। इतिहासले पनि उहाँको नाम सायद राष्ट्रिय विभूति घोषणा गरिदिउँ भन्थ्यो होला।
होइन, आज खुलाइदिनुहोस् न, यतिखेरसम्म को को पक्राउ पर्नु पर्थ्यो पुराना दलका नेताहरूमा, खुलाइदिनुहोस् आज, नडराई खुलाइदिनुहोस्।
अब हेर्नुहोस् यहाँ त के छ भन्नलाई भने त्यसरी भन्नु पर्यो भने अब यहाँ भन्नुपर्दा चार पाँचवटै दलका सबै तिन चारवटै दलका माथि माथिको कमसेकम के भन्नलाई भने 200-400-500 मान्छे चाहिँ पक्रिनु पर्थ्यो मेरो विचारमा त। मलाई त्यस्तो लाग्छ।
त्यसमा ओली पनि परे, देउबा परे, प्रचण्ड सबै परे।
होइन, उहाँहरू त यसै पर्नु भइहाल्यो नि, उहाँहरू त पर्नु भइहाल्यो। तर उहाँहरूले पनि अब पनि देशलाई बर्बाद बनाउँछु लुटिरहन्छु भन्ने इच्छा आकाङ्क्षा छोड्नु पर्थ्यो। यी अहिले तपाईँले के भन्नुभएको छ भन्नुहोला भने अहिले यहाँ भनिँदैछ शेरबहादुर देउवा उहाँ सिङ्गापुरमा उपचार गर्न जानुभयो। एउटा हाँसो लाग्दो, लाज लाग्दो, सुन्नुहोस् त्यही त त्यो म भन्दैछु, लाज लाग्दो कुरा छ हो।
यहाँ हिँडेर जाँदै हुनुहुन्थ्यो, उहाँ व्हिलचेयरको भिडियो फोटो आयो सिङ्गापुरको।
अनि यहाँ अस्ति पार्टी कार्यालय जाँदा त ठमठम हिँडेर लोक सुवासिनी जानुभएको थियो, सबैले देखेकै हो। यहाँ हिँडिराख्नु भएको थियो, एयरपोर्टमा नि यहाँ हिँडेरै जानुभएको देखिएको थियो। उहाँ गएपछि व्हिलचेयर माग्नुभयो, के गरे त भन्दाखेरि त्यहाँ देखाएको क्या त्यो रमिता, त्यहाँ देखाएको म त यस्तो छु भनेर हो। त्यो चाहिँ के त भन्दा कसै कसैले चाहिँ छाँटा पारे भन्छ नि गाउँतिर भने सुन्नुभयो होला तपाईँले, हो छाँट पारेको हो, उहाँहरूले छाँट पारेको हो।
होइन, साँच्चीकै उपचार गर्न गएको हो नि त देउबा दम्पति।
तर मलाई चाहिँ बिल्कुल त्यो लाग्दैन, उहाँ उपचार गर्न गएको हो भन्ने लाग्दैन। किन भन्नला भने उहाँलाई क्यान्सर लागेको होइन हो, त्यस्तो जटिल रोग लागेको भनेर यहाँ प्रमाणित केही भएको छैन।
अस्ति जेनजी
अस्ति हिर्काउँदा टाँका लाग्यो भनेर, त्यो टाँका लागेको काटेको ठाउँमा खराब भएको छ कि छैन एक्सरे गर्ने त मेसिन त यहीँ छ, यहीँ हेरेकै होला है, यहीँ उपचार गराएछन् हो।
यहाँ गिदी निस्केका जेनजीहरूले यी उपचार गराइरहेका छन्। 8-10वटा गोली लाग्ने यी रिकभर भइरहेका छन्।
भनेपछि त केही कुरा थिएन त्यो। त्यो चाहिँ के छ भन्दा त्यहाँ गएर केही फेरि विदेशीको गुलाम गरेर यो देश घात गर्ने ठाउँमा म फेरि आउन पाउँछु कि भन्ने हो कि भन्ने लाग्छ मलाई त।
यी कतै नफिर्किने पो हुन् कि भन्ने शङ्का गर्न थाले।
होइन, नफर्किने चाहिँ यस्तो हुन्छ
जस्तो अस्ति त्यो जुन देउबा निवासमा कति कति पैसा जल्यो, तपाईँको डलर जल्यो, धन सम्पत्ति जल्यो, त्यो सम्पत्ति शुद्धिकरण विभागले अहिले अनुसन्धान गरिरहेछ। त्यसको रिपोर्ट कुर्न पो त्यहाँ लुकेका हुन् कि ओझेलमा परेका हुन्। आफ्नो पक्षतिर आयो भने नेपाल फिर्किन्छन्, विपक्षमा आयो भने दोषी देखियो भने फिर्किँदैनन्, भागे भन्ने आरोप छ है एक थरीले।
हो। तपाईँले सोध्नु भएको ठिक कुरा कस्तो भन्नुहोला भने त्यहाँ उनीहरू के गर्छन् त भन्नुहोला भने समय परिस्थिति आफ्नो पक्षमा भएर फेरि लुट्ने र स्थापित हुन सक्ने भए आउने, नभए नआउने। त्यो कुरोमा विदेशीलाई विश्वास पारेर गुलामी गरेर हामी यहाँ चाहिँ फेरि ठालु भएर आएर देशको नेपाली जनतालाई ठगेर देश बर्बाद पार्न सक्छौँ कि सक्दैनौँ? त्यो सक्ने आँट हिक्मत आफूमा आउँछ कि आउँदैन? हो, त्यो कुरा विचार गरेर उनीहरूको आगमन यहाँ हुन्छ, नत्र नहुन सक्छ। अहिले चाहिँ अहिलेको मलाई लाग्छ, मेरो व्यक्तिगत विचार हो, नितान्त उपचारभन्दा त्यो उद्देश्यले उहाँहरू जानुभएको हो भन्ने मलाई लाग्छ है। मेरो विचार हो त्यो, कसैले भनेर, डाक्टरले भनेर, कसैले भनेर रोगको कुरा गरेर भने त मैले भनिरहेको छैन। राजनीतिक ऐना हेर्दाखेरि त्यो ऐनाले त्यसरी देखाउँछ।
होइन, त्यो सिङ्गापुर पुगेर व्हिलचेयरमा हिँडेर सिम्प्याथी बटुल्न पाउँछ? यत्रो 5-5 पल्ट देशको प्रधानमन्त्री भएको मान्छेले आफ्नै चेकअप गराउने एउटा हस्पिटल खोल्न सकेका रहेनछन् भन्ने भाष्य खडा भयो।
होइन हो, त्यो त होइन। हस्पिटल खोल्न सकेका रहन्छ भन्ने कुरो भन्दा हस्पिटल त भत्काइदिन लाग्यो भन्ने त अस्पतालहरू त भत्काइदिएको यसै यहाँ त दृष्टान्त देखिएकै छ नि, त्यो त भन्नै परेन। उहाँहरू त अस्पताल बनाउनेवाला होइन, भत्काउनेवाला हो नि। हो, यहाँको त भएको सबै जे जे भत्काइदियो भन्छ विदेशीले, विदेशीको गुलाम गरेर उहाँहरू भत्काउने हो। अब यहीँ अब ऊ गोविन्द केसी बिचरा खानु न पिउनुमा त्यसै कसले उहाँ प्रयोग गरिदियो, उहाँ भएर यहाँ डाक्टर त यहाँ पढाउनु पाउँदैन भनेर त गजब कुरा छ ल, हेर्नुहोस् त। त्यस्तोमा त लागेर त्यस्तैमा नि फेरि हो भन्ने पनि भइदियो फेरि क्या, त्यो हो भन्नेले त केही खा होला, अब गोविन्द केसी चाहिँ त्यसै पऱ्यो होला।
होइन, अब फेरि राजावादी आन्दोलन गर्छु, राजावादी फेरि आन्दोलन गर्छौँ भन्छन् नि, के आन्दोलन जरुरत छ अब अझै नेपालमा राजा फिर्काउनु?
आन्दोलन जरुरत चाहिँ के छ भन्नुहोला भने
दुर्गा प्रसाईले त फेरि फागुन के अरे मङ्सिरदेखि आन्दोलन गर्ने घोषणा गरिसके।
आन्दोलनको जरुरत छ, आन्दोलनको जरुरत पक्का छ। के को चाहिँ जरुरत छ त आन्दोलनको भन्नुहोला भने यो संविधानलाई फाल्नु। अप्रजातान्त्रिक संविधान हो यो प्रजातान्त्रिक संविधान होइन। लोकतान्त्रिक संविधान भन्छन् यिनीहरूले, लोकतान्त्रिक संविधान यो होइन, यो अप्रजातान्त्रिक अलोकतान्त्रिक संविधान हो। अब यसलाई चाहिँ आन्दोलन के को लागि आवश्यक छ भन्नलाई भने एउटा राज संस्थालाई मियोको रूपमा स्थापित गर्नु र अर्को प्रजातान्त्रिक संविधान लेख्न। यो अहिलेको त के हो भने अहिलेको संविधान त प्रजातान्त्रिक भन्छन् नि, यो त दलतान्त्रिक, गुटतान्त्रिक, परिवारतान्त्रिक, भ्रष्टाचारतान्त्रिक त्यो संविधान हो यो चाहिँ। त्यसलाई फालिदिएर प्रजातान्त्रिक संविधान, यो राष्ट्रको उन्नति गर्ने संविधान हो। त्यसमा एउटा कुरा के भने मैले थोरै जानकारी पाएअनुसार अब राजा वीरेन्द्र पनि चिन्तित होइसिन्थ्यो 46 सालकै प्रजातन्त्र भन्ने त्यो बहुदल दिँदा, बहुदल भन्नु न प्रजातन्त्र म भन्दिनँ, त्यो दिँदाखेरि अनि दरबारबाट निक्लिँदाखेरि देश बिग्रिन्छ कि भनेर बिग्रिने भयो भन्ने राजा ज्ञानेन्द्रलाई चिन्ता थियो। त्यो चिन्ताले डुब्दा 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 उहाँ हैरान चिन्तै चिन्तामा भइबक्सिन्थ्यो। तर अहिले चाहिँ के त भन्दा अब यो बर्बाद भयो, केही त गर्नुपर्छ कि। अब मैले त होस् जनताले जनताको बलमा देशलाई उन्नति हुन्छ भने त ठिक छ भनेकै हो, तर भएन भने मैले चाहिँ मन दुखाउनै पर्छ, मेरो मन दुखिया छ भनेर राजाबाट पनि सूक्ष्म सूक्ष्म थोरैभन्दा थोरै केही न केही कुरो त्यो चाहिँ बेलुनको हावाबाट, बेलुन भरिएको हावाबाट भनौँ अलिकति फुस्किएर ओहो भनेर त्यसले दिशानिर्देश गर्न र निगरानी गर्न लागेको छ।
होइन, अब
त्यति जान्नु।
होइन, दुर्गा प्रसाईको आन्दोलनमा राजा फिर्काउनको निम्ति जनताले साथ दिन्छन्, फेरि मारिन्छन्, जनता मरिनु पर्ने, रगत बगाउनु पर्ने गरिबले।
यस्तो छ हेर्नुहोस्, जनता मार्न त अब अहिलेको सरकारले नि मार्ला है, अब उसलाई त मार्न त झन् केही गाह्रो छैन। पहिलाको सरकार के भन्थ्यो भने संविधान अनुसार चलेको छु, चुनावबाट आएको सरकार म त हो त भन्थ्यो नि उसले। अब मैले त त्यसलाई त पत्यार गरेको थिइनँ, संविधानै अवैधानिक भनिरहेको, तर यो त यसै पनि अवैधानिक हो, वैधानिक बाटोमा लान्छ कि भनेर पो हामीले समर्थन गरे त सुशीला कार्कीलाई, जनताले समर्थन गरे त देशलाई वैधानिक बाटोमा लगेदेखि ठिक छ, जोसुकै जेसुकै होस् भनेको हो। अनि त्यो वैधानिक बाटोमै नल्याउने हो भने सुशीला सरकार के काम हो? त्यो हुनलाई त अब अहिले त के छ भन्दा सबैले दुर्गा प्रसाईको कुरा यहाँले उठाउनुभयो, दुर्गा प्रसाईलाई नै साथ दिनु परेन भने अरू भोलि गर्ने कुरा त के हो के हो पत्तो छैन। अनि राज संस्था बहाल हुनुपर्छ, देशलाई सही बाटोमा लानुपर्छ भने त हो नि दुर्गा प्रसाईले, होइन र? यो देश भत्काउनुपर्छ त भनेको छैन। अनि कुनै केही कब्जा गरे पनि छैन, केही गरेको छ र? हो कि होइन भन्नुहोस् न। अनि त्यहाँ साथ नदिने किन त? ल भन्नुहोस्, राजा ज्ञानेन्द्रलाई साथ नदिने किन, देश बचाउन खोजे भनेर? अब अहिलेको अवस्था त के छ, नेपाली जनताले बुझ्नुपर्छ, जेनजीले बुझ्नुहोस्, जेनजीले बुझ्नुपर्छ। अब त जेनजी फेल भयो, अस्ति मैले भन्थेँ के भन्थेँ प्रहरी फेल भयो भनेर, अहिले त जेनजी फेल भयो भने जेनजीको केही कुरै लागु छैन।
अब सफल हुनको निम्ति राजा नै फिर्किनु पर्यो, राजगद्दीमा राजसंस्था फिर्किनु पर्यो।
सफल हुनको लागि भने चाहिँ के छ भन्नु होला नि, एउटा कुरा सफल हुने हो, सफल भएर देश बच्ने कुरा चाहिँ छ क्या मुख्य कुरा। त्यो सफल भइकन देश बच्ने, देश बच्ने कि नबच्ने। अब अहिले चाहिँ के भइसक्यो भन्नु होला भने देश बच्न गाह्रो स्थितिमा पुगिसक्यो। र अब के थियो भन्दा अस्तिको आन्दोलनमै वैदेशिक हस्तक्षेप भइसक्यो भन्ने भएको थियो। अब अहिलेको त त्यो मुटु छाम्या थियो, तपाईँलाई अघि मैले भने रिहर्सल मात्रै अहिले हुँदैछ भनेर हो। तर यसको मुख्य आन्दोलन हुँदाखेरि के हुनेछ, दुर्भाग्य नेपाली सेना फेल हुन नपरोस्, नेपाली सेना फेल नहोस्, त्यो कुरा नेपाली सेनाले राम्रोसँग बुझ्नुपर्छ। त्यसो भएको हुनाले तत्काल यो संविधान छैन भनेर अन्तरिम संविधान बनाएर सङ्कटकाल लाएर अन्तरिम संविधान बनाएर अर्को संविधान पुनर्लेखन गर्ने हो भने देश बाँच्छ। यही संविधानले चलाउने भन्यो भने ल मैले यति पनि भने, अब यहाँ भन्दैछन् कतिले यही संविधानलाई लयमा लाने संविधान बचाउने भन्यो भने तपाईँहरूले संविधान त्यो दिनसम्म संविधान बच्यो भनिहाल्नुहुन्छ, बोलिहाल्नुहुन्छ, तर देश बाँच्दैन।
होइन, अब यो आन्दोलन एउटा देश सङ्क्रमणकालीन स्थितिमा होइन, अभिभावकविहीन भएको थियो, एक किसिमले नेतृत्वविहीन हुँदै गर्दाखेरि राजावादीहरूको आवाज त आएन नि त, राज संस्थाको पक्षमा, ज्ञानेन्द्रलाई राजा बनाउने पक्षमा सुनिएन नि त, सन्नाटा छाएको थियो। अहिले धमिलो पानीमा माछा मार्ने अब राजावादीहरूले।
यस्तो हो हेर्नुहोस्, आएन होइन, आइरहेछ। तपाईँले विभिन्न स्टार्टरमा हेर्नुहोला के होला, राजा चाहिन्छ, देश जोगाउनु पऱ्यो भन्ने आइरहेछ। आन्दोलन भन्ने कुरा त कुन बेला कसरी हुने भन्ने कुराहरू समयले निर्धारित गर्ने कुरा हो। आन्दोलन हुन्छ, नभई छोड्दैन, तर त्यो आन्दोलनले के गर्छ के गर्छ भन्ने पो भएको छ यहाँ त शङ्का उपशङ्का। किन भन्नुहोला भने यो देश त्यही दिन खतम पारिदिने देश राज्यविहीन हो, हाम्रो सार्वभौमिकता नाश हुने हो कि लयमा जाने हो, त्यो कुराको पर्खाइमा हो अहिले त। आन्दोलन त हुन्छ हुन्छ,
होइन, अब राजावादीहरूले पनि त चुनाव लडे भयो नि त फागुन 21 गते। जसरी योभन्दा अगाडि गणतन्त्रवादी दलहरूले हस्तक्षेप गर्छन्, सेटिङ गर्छन्, मिलेमतो गर्छन्, बुथ क्याप्चर गर्छन्, भोट ब्यालेट सार्छन् भन्ने भनेर राजावादी पन्छिरहेको थियो।
त्यो कुरा हुँदैन।
अब त जेनजीको फेयर सरकार हुँदै गर्दा चुनावमा उठेर दुई तिहाई ल्याएर संसदबाट संविधान संशोधन गरेर राजसंस्था फिर्काए हुँदैन?
सुन्नुहोस्, तपाईँ चुनाव लड्नुहोस्, अर्को चुनाव लड्ला, ल म पनि चुनाव लडेँ हो। तर कुरो के भन्नु होला भने यो मरेको संविधानलाई हो भनेर त्यही सिनु खान कुहिएको गनाएकोलाई चुनाव लडेर गयो भने त्यो पनि विदेशीको मतियार हुन्छ, मतियार हुन्छ, हुँदैन त्यो।
जित्नु पर्यो नि त, जनताको मन जित्नुहोस्। जनताले राजा चाहेका छन् भने भोट दिन्छन्, संसदमा आउनु, संविधान संशोधन गर्नुहोस्, राजसंस्था फिर्काउनु, इजी वे।
सुन्नुहोस्, चार
द्वन्द्व पनि भएन, जनता पनि मारिएनन्।
माना चामल ल्याएर भात पकाउने कसौडी खोजिँदैछ, तर एक माना पाक्ने कसौडी हालेर हुन्छ? ठुलै कसौडी चाहियो नि। हो, त्यस्तै के छ भन्नु होला भने अब यहाँ फागुन 21मै चुनाव भएछ, जोसुकै चुनाव लड्लान्। प्रजातान्त्रिक लयमा यो देशलाई लाने बाटो जति भए छ, प्रजातान्त्रिक बाटोमा लाने संविधान लेख्नुहोस् न। अहिले त्यही अहिले संविधान भनेको जो भ्रष्टाचारी संविधान हो, देशद्रोही संविधान हो, ज्यानमारा संविधान हो, यो राष्ट्रघाती भनेको दस्तावेज संविधान हो, अनि त्यसैमा टेक्ने फेरि
होइन, यो संविधानमा यहाँ सुन्नुहोस् न, यो संविधानमा चाहिँ के राजावादीलाई चाहिँ चुनावमा हराउने, जितेको मान्यता नदिने भन्ने लेखिएको छ र? त्यसरी पन्छिन मिल्छ र?
होइन। तपाईँले त्यसरी भन्नुभएको यो संविधानले त के गर्छ भन्ने कुरा त तपाईँले दृष्टान्त देखिसक्नुभयो नि, भ्रष्टाचार गर्छ। अब चुनावकै कुरा गऱ्यो भने के त भन्दा चुनावमा पैसै चाहिने रहेछ, पैसाले किन्न पर्ने रहेछ भनेर कसले भने? पुष्पकमल दाहालले भन्नुभयो, सुन्नुभएको हो नि तपाईँले, हो। पैसा भएन भने त चुनाव हुँदो रहेछ, बुथ क्याप्चर गर्नु पर्दो रहेछ, पैसा दिनु पर्दो रहेछ, त्यसो गरे मात्रै सफल हुँदो रहेछ। हामीसँग पैसा नभएर नभए रोइलो पनि गर्नुभयो नि उहाँले, सुन्नुभयो होइन तपाईँले?
साम दाम दण्ड भेदको कुरा आउनु छ।
हो। अनि पैसाले किन्ने, अनि विदेशीको पैसाले एनजिओले उयो अस्तिको आन्दोलनमा नेपालीले हेर्नुहोस् त कसले जलायो, जलाउन जाने त नेपाली।
भनेपछि अब राजसंस्था फिर्काउनको उत्तम विकल्प भनेको फेरि जनविद्रोह हो, आन्दोलनै हो।
अब कुरो कस्तो थियो भने अस्ति सेनाले बेइमान गरे भन्छु म चाहिँ, या जानेर या नजानेर, त्यो कुरो थाहा छैन। 24 गते राज संस्था बहाल भइसक्नु पर्थ्यो, त्यो भए देश लयमा आफ्नो सही बाटोमा हिँडिसक्थ्यो हो। आजसम्म हिँड्न नदिने पनि यहाँहरू अहिले के भन्नुपर्छ भने देशलाई त त्यहीँ सुशीला कार्की नै मतियार हो कि भन्नुपर्ने पो अवस्था आइसक्यो, त्यो पो शङ्का गर्न पर्ने भयो अहिले त, भएन नि त्यसरी।
भनेपछि अबको ओए आन्दोलनै हो त्यसो भए।
होइन, आन्दोलन त अनिवार्य हुन्छ, हुनुपर्छ पर्छ, म त त्यही भन्छु, आन्दोलन हुनुपर्छ। किनभने अस्तिको आन्दोलनबाट सकिया थियो भने फेरि आन्दोलन गर्ने बाटोमा देशलाई पुर्याउनु हुन्थेन नि। त्यो कुरामा सेना चुक्यो, अब चुक्यो, तर हो उसले लो प्रजातान्त्रिक हिसाब किताब म राइट अगाडि देखिँदिनँ, जनताकै कसैलाई चाहिँ प्रधानमन्त्री बनाउँछु भनेर त्यो बेला बनाउँदाखेरि पनि खासै भने यही संविधान अनुसार भए त सुशीला कार्की प्रधानमन्त्री नै हुनुहुन्थेन, सबैलाई थाहा छ। यहाँ अहिले कसैले हो भनेर हुन्छ र 61 लाएर हुन्छ त्यहाँ, त्यो 61 सुशीला कार्की प्रधानमन्त्री बनाउनु भनेको छ, केपी ओलीको सिफारिसमा प्रधानमन्त्री बनाउनु भनेको छ। संविधान मान्छु रे असंवैधानिक बाटोमा हिँड्छु रे, यो दोहोरो चरित्र हो भएन। यो सबै भन्नेहरूले नि त्यो दोहोरो चरित्र छोडिदिनुहोस्। तपाईँहरूको दोहोरो चरित्रले गर्दा देशले धोका पाइरहेछ। अहिले यो कुरा हो भने अहिले अर्को कुरा हो भन्ने म अदालतलाई नि के भन्छु भने संविधान यही छ भने त्यही संविधान अनुसार व्याख्या गर्नुपर्छ अदालतले, हो। होइन भने यो संविधान मरिसक्यो, मर्न त्यो मरिसक्यो, मरिसकेलाई जिउँदो भनेर कसरी व्याख्या गर्ने? यस्तो भइराखेको छ क्या हेर्नुहोस्, मरेर लास भएर गनाइसक्यो, जिउँदैछ भनिराखेको छ। त्यसो गऱ्यो भने कति रोग सर्छ, त्यहीँबाट रोग सरेर अनि सारा सारा बर्बाद हुन्छ कि हुँदैन?
होइन, अब गणतन्त्रवादीहरू पनि आलोचनै गर्ने, एकले अर्कालाई खाल्डोमा पार्न खोज्ने, राजावादीहरू पनि आलोचना गर्ने, यो किसिमले राजसंस्था आयो भने देश बन्छ भन्ने आफ्नो आधार चाहिँ कहिले जनतालाई प्रत्याभूति नगराउने, राजा आइसकेपछि देश बन्ने आधार चाहिँ के हो त?
ए हेर्नुहोस्, एउटा
अन्तिममा चाहिँ थोरै खुलाइदिनुहोस् त।
परिकल्पना गरौँ। अब राजा भएको देशमा प्रजातन्त्र हुँदैन भन्छन् कसैले, हो। गणतन्त्रको व्याख्या गर्छन् कसैले बेग्लै गरी, हो। यसो गरे हुँदैन। हामी चाहिँ यसो बनाउन विश्वमै नभएको राज संस्था भएको देशमा राज संस्थात्मक गणतान्त्रिक प्रजातान्त्रिक व्यवस्थाको संविधान बनाइदिउँ न, विश्वले हेरोस् न हामीलाई, त्यो पो सन्देश दिनुपर्छ। र अर्को कुरा तपाईँलाई के भन्छु भन्नु होला भने पूर्ण प्रजातन्त्र मैले विश्वमै देखेको छैन, हो।
यिनीहरूले भनिदिन्छन् भन्नलाई हो। त्यही अमेरिकामा पनि पूर्ण प्रजातन्त्र छ त भन्नुहोस् त। व्यक्तिले हालेको भोटमा राष्ट्रपति चुनाव जितिँदैन। त्यहाँबाट छाने मान्छेले गएर उहाँ इलेक्ट्रोनिक भोटबाट जित्ने, उहाँ सबैलाई त्यो अधिकार छैन।
त्यही पनि अहिले आन्दोलन हुन थालिसक्यो। प्रत्यक्ष कार्यकारी प्रमुख तानाशाही हुँदो रहेछ, यसको विरुद्धमा जाउँ, संसदबाटै चुन्ने उसमा जाउँ भन्दैछन्।
अब यसमा कुरा उठिराखेको सुनिया छ, यसमा कुरा सुनि
तर अब राजा आउँदैमा चाहिँ देश बन्ने आधार चाहिँ किन बुझाउँदैन, तपाईँ बुझाइदिनुहोस् न, कसरी बन्छ देश?
यस्तो हेर्नुहोस्, एउटा कुरा के छ भन्नलाई भने, एउटा यहाँ राज संस्थाको कुरा चाहिँ के छ भन्नलाई भने, राज संस्थाले राष्ट्रलाई घात गर्दैन भन्ने चाहिँ इतिहासले र वर्तमानले देखाइरहेछ हो। राजा सबैको साझा हुन्छ भन्ने कुरा देखाइरहेछ। जनताले विश्वास गर्नुपर्ने त्यो त के भन्दा उही उहाँ होली वाइन खाएर भने विदेशीको पैसा खाएर विरोध गराउनु बेग्लै कुराहरू हुन्, नत्र भने राजा जहिले पनि साझा नै हो। र राष्ट्रियताको सवालमा राजालाई जति विश्वास गर्ने ठाउँ अन्त देखिएन हो।
राष्ट्रियताको सवालमा राज संस्था चट्टान छ इतिहासदेखि अहिलेसम्म।
पक्का त्यो इतिहासले देखाएको छ, आजसम्म देखाएको छ, पक्का छ त्यो कुरा हो। अब रह्यो प्रजातन्त्रको कुरा हो। प्रजातन्त्र देशमा छैन। राजा हुँदा प्रजातन्त्र थियो भन्नुपर्छ। किन भन्नुहोला भने एउटा कुरा त्यो पञ्चायती सरकार निरङ्कुश सरकार भनियो नि, कतिजनाले भन्यो नि, त्यो बेला नि चुनाव त लड्न पाउँथ्यो नि त, चुनाव लड्न पाउँथ्यो नि हो। अनि पार्टी त थिएन नि त्यहाँ, पार्टी थियो त थिएन, दलविहीन, नामै दलविहीन, पार्टी थिएन। तपाईँ चुनाव लड्नुभयो, म चुनाव लडेँ, 20 जना चुनाव लड्यो। अनि त्यो ठाउँको कसलाई भोट हाल्ने भनेर त जनताले हाल्थ्यो नि त, भोट त जनताले हाल्ने हो नि, हाल्थ्यो नि। अहिले त्यो पाएन नि, जनताले भोट हाल्न पायो अहिले? जनताले आफूले मन लागेको ठाउँ भोट हाल्न नपाएको दृष्टान्त तपाईँलाई थाहा छै छैन, नभए म भन्छु, सोध्नुहोस् मलाई। अब अघिल्लो चुनावमै तपाईँलाई थाहा छ, संसदीय चुनावमा फलानु पार्टीकोलाई भोट हालेन भने कारवाही गर्छु भन्छ उहाँ। काङ्ग्रेसले के भन्यो भन्दा माओवादीको फलानुलाई भोट हाल्नुपर्छ भनेर आफ्नो पार्टीको मान्छेलाई त्यहाँ आदेश गर्छ। अनि त्यो भेडा बाख्रा जत्रो गएर त्यहीँ घोप्ट्याउनुपर्छ। उसलाई मन लागेको ठाउँ त उसले दिन पाएन नि। त्यो प्रजातन्त्र हुन्छ? त्यो दलतन्त्र हो कि होइन? गुटतन्त्र हो कि होइन? त्यसलाई प्रजातन्त्र भनिन्छ? अब यहाँ त खास तपाईँलाई त म के भन्छु भन्नलाई भने अहिले अब लेख्ने संविधान त दलविहीन संविधान लेख्नुपर्छ, दलविहीन, दलमाथि प्रतिबन्ध लाउनुपर्छ। अनि सबैजना यहाँको बौद्धिक मान्छेहरू, कानुनमै विद्वानहरूले भाग लिएलान्, नजान्नेले पनि भाग लिएलान्। अनि जान्ने विद्वान नेपाली जनताले चुन्ला, कानुन मन्त्री बन्ला हो। अनि स्वास्थ्य क्षेत्रको मान्छे उठ्लान्, स्वास्थ्य मन्त्री बन्ला हो। अनि त्यो छान्ने अधिकार त सम्पूर्ण जनतालाई हुन्छ। कसलाई छान्ने भन्नु पर्यो क्या, हुने हुनु पर्यो। फलानु गुटलाई, दललाई, भट्टाचार्यलाई छान्ने भन्ने चाहिँ संविधान हो यो, त्यो चाहिँ हुनु भएन नि त। त्यो लयमा जानुपर्छ देश। अब अर्को कुरा के छ भन्नलाई भने त्यसपछि मैले परिकल्पना गरिराखेको छु, के छ भन्नलाई भने यो देशमा कृषिको औद्योगिक क्रान्ति हुनुपर्छ। तपाईँले सम्झिनु होला के त भन्दा कृषिको क्रान्ति भएर धान कोदो मकै रोप्ने भन्नुभयो होला, त्यतिले होइन, धेरै कुराहरू छ यहाँ हो। त्यो हुँदाखेरि के भन्छ यहाँ, खै त्यो राष्ट्रिय योजना आयो भन्छ, त्यसले योजना बनायो, खै भोलि राजाकै शासन आए पनि राजाले त्यो कुरो पहिले लागू गर्नुपर्छ। राजाकै शासन राज संस्था बहाली भयो भने राजाबाट त्यो हुकुम हुनुपर्छ। के छ भन्नलाई भने देशमा कृषिको औद्योगिक क्रान्ति हुनुपर्छ। त्यो कृषिको औद्योगिक क्रान्ति विश्वमा अहिलेसम्म भएकै छैन, त्यो कुरो ल्याउनुपर्छ।